Metteyya, उहाँसँग धेरै धेरै अनुभवहरू छ। Metta School, Karuna Girls College, Peace Grove, Nunnery, Bodhi Institute for Peace Education. He also co-founded and is spiritual director of both Canadian Engaged Buddhism Association and the Algeria Dharma Center in Costa Rica, extending his teaching and humanitarian work internationally. And he was also the vice chairman of the Lumbini Development Trust from 2017 to 2023. And he has worked in different organizations. There is a long, long list. It keeps going. But I want to note down one thing, that he is pursuing his PhD in Applied Buddhism at Lumbini Buddhist University as well. So we are so proud to have him today's program. र आसन गरिदिनको लागि म हार्दिक अनुरोध गर्छु र उहाँको स्पिच पछि तपाईँहरूले सुन्न पाउनुहुनेछ। मैले त्यस पछाडि परिचय दिइसकेको छु भेनरेबल मेत्तेयाको। र तपाईँलाई अघि Bodhi Institute for Peace Education, which together provide education and support to over 1,500 students annually. He also co-founded and is spiritual director of both Canadian Engaged Buddhism Association. र उहाँको धेरै धेरै लिस्ट छ। यति भनेर आजको की स्पिकर भेनरेबल मेत्तेयालाई म यहाँ आएर आफ्ना भनाइहरू राखिदिनको लागि हार्दिक हार्दिक अनुरोध गर्दछु।
निकाल्नु होला, निकाल्दा हुन्छ। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। अत्यन्तै खुसी लाग्यो लुम्बिनीबाट क्यानाडा आउँदा। म क्यालगरीबाट पनि धेरै पटक आउने जाने गरेछु, एक दुईजना मित्रहरू पनि हुनुहुन्छ। कहिलेकाहीँ सोध्छु, यो विदेशको परिवेशमा हाम्रो नेपाली दाजुभाइहरू कसरी बस्नुभयो होला, बालबच्चाहरूलाई के संस्कार दिनुभयो होला। तर आज यहाँ आएर साना साना नानीहरूले स्वर मिलाएर त्रिशरण गमन पाठ गरेको सुनेर, पञ्चशील पाठ गरेको सुनेर मन हर्षित भएको छ। धन्यवाद दिन चाहन्छु बुद्ध जयन्ती समारोह आयोजक समितिलाई। अत्यन्त खुसी लाग्ने कुरा छ। सायद नेपाल बुझ्नलाई पनि कहिलेकाहीँ नेपाल छोड्नु पर्दो रहेछ। टाढा बसेर टाढाबाट निहाल्दा चाहिँ नेपाल के हो त, नेपाली के हौ त भनेर सोच आउँछ। यति टाढा भएर भगवान बुद्ध जन्मेको दुर्लभ दिनलाई सम्झना गर्नु सबै नेपालीले मिलेर भने योभन्दा नेपालीपन के हुन सक्छ भन्ने चाहिँ मलाई महसुस भएको छ। म बौद्ध परिवारमा जन्मेको होइन, बाल्यकालमा हिन्दू परिवारमा जन्मेको हुँ। मैले भगवानलाई, बुद्धलाई चिनेको पछि मात्र हो, तर जति कोट्याउँदै गयो हिरा जस्तै कुनै दोष नभएको, प्रज्ञाले परिपूर्ण, उहाँका शिक्षा पनि अत्यन्त सान्दर्भिक, संसारलाई काम लाग्ने देखेर मलाई लाग्छ हामी सबै नेपालीको लागि भगवान बुद्ध साझा सम्पत्ति हुनुहुन्छ। आज यसलाई हामी भन्दाखेरि बुद्ध जयन्ती भन्छौँ, तर बौद्ध परम्परा अनुसार यसलाई त्रिसंजोग दिवस भनिन्छ। कुनै कुनै महापुरुषहरूको जीवनमा विचित्रका संजोगहरू जुट्छन्। मान्यता के छ भने भगवान बुद्धको जन्म पनि वैशाख पूर्णिमाको दिनमा लुम्बिनी भन्ने उद्यानमा भएको थियो। उहाँका मुमा महामाया देवी, पिता श्री शुद्धोदन महाराजको तर्फबाट। अघि गुरुमा बोधीले भन्नुभयो, 29 वर्षसम्म राजकुमारको जीवन व्यतीत गर्नुभएको। उहाँको बारेमा थोरै मात्र थाहा छ, हामीले सुन्ने गर्छौँ होला कदा कदा। उहाँको बुवा आमाले उहाँलाई एउटा चक्रवर्ती सम्राटको रूपमा हुर्काउनलाई प्रयत्न गर्नुभयो। त्यत्तिकै भनेको होइन रहेछ। मैले इतिहास केलाउँदा त्यो समयमा सर्वाधिक शक्तिशाली कोशल राज्यको महाराजलाई पढाउने दुईजना गुरुहरूलाई कपिलवस्तु जस्तो सानो राज्यमा जिगाइएको रहेछ। पुनर्वसु र सर्वमित्र भन्ने ब्राह्मण दुईजना जसले कोशल राज्यलाई गाइड गरी अगाडि बढाए, उहाँहरूलाई चाहिँ सिद्धार्थ कुमारलाई पढाएर एउटा उचित लिडरको रूपमा तयार गरेर भनेर जिम्मेवारी दिएको हो। त्यो भनेको या अवश्य पनि अगाडि गएर सबैभन्दा शक्तिशाली सम्राट हुन सकुन् भनेर बुवा आमाले जुटाइदिएको। 29 वर्षको समयमा अब 10 दिनपछि तिमीलाई राज्याभिषेक गर्नेछौँ भनेर बुवाले भनिसकेपछि भगवान बुद्धले यो जीवन जगत बुझ्न अझै जानै पर्ने बाँकी छ, के कारणले बुद्धले दरबार छोड्नुभयो भनेर विचार गर्दाखेरि हामी सबै मानिसलाई एक न एक दिन मृत्यु समात्न आइपुग्छ। मेरै आमा बुवा, उहाँले भन्नुभएको छ, मेरै आमा बुवाहरू पनि मृत्युबाट म जोगाउन सक्ने छैन। मेरै श्रीमती यशोधरा देवी बालक राहुल कुमारलाई पनि मृत्यु आयो भने संसारकै शक्तिशाली राजा भएर पनि जोगाउन सक्दिनँ म। त्यसले गर्दाखेरि यो खोज्न चाहिँ म जानुपर्छ भनेर भगवान निस्किनु भयो। 6 वर्षको दुष्कर तपस्या, 7औं वर्षमा भगवान बुद्धलाई जुन बेला ज्ञान प्राप्ति भयो त्यो पनि वैशाख पूर्णिमाको दुर्लभ संजोग मानिन्छ। कस्तो विचित्र, जन्म पनि वैशाख महिनाको पूर्णिमाको समय मानियो, ज्ञान प्राप्ति पनि वैशाख महिनाकै पूर्णिमामा प्राप्त भयो, करिब 35 वर्षको उमेरमा। अर्को दुर्लभ के छ भने भगवान बुद्धको जीवनमा अघि गुरुमाले भन्नुभयो जस्तै संसारमा धेरै आध्यात्मिक मार्गदर्शकहरू आउनुहुन्छ, हैन, नयाँ नयाँ भिजन दिने, मानवतालाई कसरी अगाडि लैजाने भनेर शिक्षा दिने आउँछन्। तर केलाएर हेर्नुभयो भने अधिकांशको काम अधुरो नै देखिन्छ। ठुला ठुला विचारकर्ताहरूले पनि आफ्नो उपदेश भन्न नपाउँदै 2-4 वर्षमै बितेर गएको भेटिन्छ, हैन। तर भगवान बुद्धले ज्ञान प्राप्तिदेखि लिएर अर्को 45 वर्षसम्म चाहिँ बाँचेर आफ्नो कार्य कम्प्लिट रूपले सम्पादन गरेर जानुभएको छ। अरूको शिक्षा अरूहरूले प्रचार गरिदिएको भने भगवान बुद्धले आफ्नो शिक्षा अरूको काँधमा नराखेर आफ्नै निगरानीमा सबलाई सिकाउँदै, उसलाई हेर्दै, परीक्षण गर्दै 80 वर्षको उमेरमा आफ्ना सबै शिष्यहरूलाई सोध्नुभयो, कहीँ शङ्का छ भने मलाई सोध भनेर भन्नुहुन्थ्यो। पूर्ण कार्य सम्पादन गरेर बितेको पनि वैशाख पूर्णिमाकै दिनमा छ। त्यस कारणले यसलाई त्रिसंजोग दिवस भनिन्छ, हैन। वैशाख पूर्णिमा आज राति नेपालमा बिहान हुनेछ, त्यहाँ चाहिँ मनाइने गरिन्छ। मलाई साँच्चै मनमा हर्ष फिल भएको छ, किन भन्दा म लुम्बिनी जन्मेको हुँ, लुम्बिनीबाट आएको हुँ। हरेक बुद्ध जयन्तीमा लुम्बिनी उत्सवमय हुन्छ। हामी पनि एकदमै बिजी भइरहेको छौँ। अनि मलाई लाग्थ्यो नेपालमा भएपछि कतै आफ्ना नेपाली जनहरूबाट टाढा हुँदा खल्लो हुने हो कि, तर आज संजोग हजुरहरूसँग बसेर भगवानलाई सम्झना गर्ने मौका मिल्यो। मानव जीवन कठिन छ, छोटो जीवन, चुनौतीहरू धेरै छन्, गर्नुपर्ने, सिक्नुपर्ने, जान्नुपर्ने, कमाउनु पर्ने थुप्रै छन्। अहिलेका युगमा बालबच्चालाई हुर्काएर राम्रो भविष्य दिनुपर्ने पनि जिम्मेवारी अझ चुनौतीपूर्ण छ। आफ्नो आमा बुवा आफन्तजनहरूलाई हेर्ने काम पनि त्यत्तिकै चुनौतीपूर्ण छ। तर यसमा भगवान बुद्धको शिक्षालाई थोरै थोरै मिसाउन सक्यो भने मलाई चाहिँ विश्वास छ यसले जीवनलाई उत्तम बनाउँछ। भगवान बुद्धको शिक्षा हामीभन्दा पनि बढी संसारका विश्वविद्यालयहरूमा फैलिराखेछ।
मैले एकचोटि अनुसन्धान गरेको थिएँ, एकचोटि संसारका करिब करिब 48वटा भन्दा बढी उच्च शिक्षा संस्थानहरूमा, राम्रा विश्वविद्यालयहरूमा बौद्ध दर्शन पढाइन्छ। स्वस्फूर्तले, कसैले पैसा दिएर बुद्धिज्म पढाऊ भनेको होइन, आफै पढाइन्छ। एउटा न्युयोर्कको सबैभन्दा ठुलो अस्पतालको न्युरोसर्जन एकजना बसेर उहाँले मलाई आफ्नो साझा सेयर गर्दै हुनुहुन्थ्यो। उहाँ हरेक दिन साँझ बिहान ध्यान बस्नुहुन्छ। सर्जरी गरिसकेका पेसेन्टहरूलाई पनि राम्रोसँग रिकभर हुनुको लागि भगवानको ध्यान सिकाउनुहुन्छ अरे। सायद यस्तो मानिस बिरलै होला संसारमा जसको शिक्षाले हरेक क्षेत्रलाई उन्नत बनाउने काम गरेको छ। त्यही भएर हामी नेपालीले पनि भगवान बुद्धको शिक्षालाई दुई शब्द भए पनि पढौँ, जानौँ, बुझौँ, यति चाहिँ अनुरोध गर्दछु। एकदम कल्याणकारी छ। अघि उहाँ डाक्टर साहबको प्रवचन सुने, अत्यन्त सारगर्भित छ। बौद्ध दर्शनका सैद्धान्तिक पक्षहरूलाई यति सरल र समीक्षात्मक रूपले प्रस्तुत गर्नुभएको छ, धेरै कुरा छ त्यसमा। एकैचोटिमा नबुझिएला, तर कहिलेकाहीँ समय निकालेर भगवानको शिक्षा चाहिँ पढौँ, यो चाहिँ मेरो अनुरोध हो। भगवान को हुनुहुन्थ्यो त भनेर भन्दाखेरि महापुरुषहरूको जीवन हामी वर्णन गर्न सक्दैन। त एउटा सानो उपमा दिन्छु है। भगवान बुद्ध 35 वर्षको उमेरमा ज्ञान प्राप्त गर्नुभएको हो। 35 वर्ष धेरै लामो होइन, भर्खरको कलिलै उमेर हो। अनि ज्ञान प्राप्तिपछि सबैलाई सिकाउनुहुन्थ्यो, गाउँ गाउँमा खाली खुट्टा हिँडेर जानुहुन्थ्यो, सिकाउनुहुन्थ्यो। कसैले बुझ्थे, कसैले को होला यो, किन बौलाएर, हामी कहाँ त चलन छ नि, सन्यास लियो भने संसारबाट बौलाएर गयो भन्ने पनि गर्छन् कहिलेकाहीँ, अनेक थरी भन्थे होलान् सायद। अनि एकचोटि भगवानको एकजना ब्राह्मणसँग भेट भएको छ। उहाँलाई कसी भारद्वाज भनिन्छ। त्यो बेला भारतदेखि लिएर हिमालयसम्मको क्षेत्रलाई जम्बुद्वीप भनिन्थ्यो। अहिलेका भारत नेपाल जस्ता राष्ट्र थिएनन्। सायद सम्भवतः जम्बुद्वीपमै सबैभन्दा श्रेष्ठ ब्राह्मण विद्वान चाहिँ भारद्वाज गोत्रको कसी भारद्वाज हुनुहुन्थ्यो। उहाँ त्यस्तो प्राणी थिए जसलाई ब्रह्म ऋषिको उपमा दिएको थियो। त्यो चाहिँ त्यो समाजका सबै ब्राह्मण विद्वानहरूले पनि भारद्वाज चाहिँ उच्च गोत्रका, उच्च कुलका पारङ्गत विद्वान हुन् भनेर आदर गर्थे एकदमै। है, बुढो ब्राह्मण। अनि कति शुद्ध ब्राह्मण भने कसैले दिएको दान लिएर खाँदैन थियो उहाँ। हामी कहाँ चलन छ नि, बाहुन मान्छेले हलो चलाउँदैन। कसी भारद्वाज भनेको आफैले हलो चलाएर खेती गरेर मात्र अन्न ग्रहण गर्थे। अनि एक दिन संजोग जुटेको, भगवान भर्खरको भर्खरको सन्यासी, अनि उहाँको खेतनिर गएर एउटा रुखको तल आराम गरेर बस्नुभयो। कसी भारद्वाज हलो चलाएर हातखुट्टा धोएर बस्न गए त्यहाँ आराम गर्न। अनि संवाद भएछ। चालचलन हेरेर भगवानप्रति आकर्षण त भयो, तर विद्वता परीक्षण गर्नु पर्यो भनेर ध्यान सम्बन्धी सोद्धाखेरि होइन, पहिलो त सामान्य व्यवहारिक कुरा हुन्छ। बुढो बाहुन बाजे भर्खरको युवा सन्यासी बिचमा संवाद भएको चाहिँ तिमी मागेर किन खान्छौ सन्यासीहरू भनेर जिस्कायो। आधी घन्टाको वार्तालापपछि ब्रह्मऋषि मानिएका ती कसी भारद्वाजले भन्नुभएको छ, अत्यन्त हर्षित भएर के भन्नु भने हामी ब्रह्म ऋषिहरूले जुन सपना देख्दछौँ यस्तो हुनुपर्छ मानव जाति, ज्ञान भनेको यस्तो हुनुपर्छ भनेर जुन मैले चिताउँथेँ, जुन सबै ब्रह्म ऋषिहरूले सपना सोच्छ त्यो तिमी हो, हामीले खोजेको मानिस तिमी हो सिद्धार्थ भनेर कसी भारद्वाज सूत्रमा उल्लेख गरेको छ। भगवान ऐतिहासिक युग पुरुष हो। बुद्ध जस्तो पात्र दुर्लभ जन्मिन्छ। वास्तवमा बुझ्ने भने कालजयी प्राणी हो। 2600 वर्ष अगाडि कल्पना गरौँ त हजुरको, त्यो बेला जन्मेको मानिस आजसम्म संसारमा कुनै अस्त्र बिना, कुनै हतियार बिना, कुनै प्रलोभन बिना संसारभरि उहाँको शिक्षा मान्छेले किन खोज्दैछ त भने केही न केही त छ।
हैन, केही न केही त छ ममा। त्यो भनेको मानव जीवनका, त्यसपछि मनका, मनको भित्री विज्ञानका जुन अनुभवहरू भगवानले सिकाएर जानुभयो त्यो चाहिँ यथार्थ हो। त्यसले उहिलेका मानिसलाई पनि कल्याणकारी बाटो देखायो, अहिले पनि देखाउँछ। त्यही कारणले भगवानलाई संसारभरिले खोज्छन्। हजुरलाई साधुवाद दिन्छु। बुद्ध जयन्तीको दिनमा बुद्धलाई सम्झौँ, उहाँका वचनहरू पढौँ। सकिन्छ भने हरेक नेपालीको घरमा भगवान बुद्धको एउटा बुद्ध जीवनी चाहिँ पढ्नुपर्छ, थाहा हुनुपर्छ। दोस्रो, अरू सकिँदैन भने एउटा सानो किताब धम्मपद भनिन्छ त्यसलाई, है, भगवानका साना साना बाणीहरू हुन्। भगवानले के भन्नुभयो त भन्ने कुरा धम्मपद भन्ने किताबमा पाउँछ। हजुरहरूले अनलाइन भए पनि खोजेर धम्मपद चाहिँ पढ्नुपर्छ, है, यति चाहिँ थाहा हुनुपर्छ। आज हाम्रो पहिलो भेटघाट हो, लामो कुरा नगरौँ होला। बुद्ध जयन्तीको हार्दिक मङ्गलमय शुभकामना सँगसँगै साना साना बहिनीहरू नानीहरूले पनि आफ्ना संस्कार नबिर्सुन्, हैन। मलाई अलिकति चाहिँ विदेशमा हुर्किने नेपालीको चाहिँ चिन्ता लाग्छ। नेपालमा भएको नेपालीको चाहिँ मलाई ठिकै लाग्छ, किनभने दायाँ बायाँ हन्डर खाएर भए पनि नेपाली हुन सिक्छ। म एकचोटि केही समय अगाडि लन्डन गएको थिएँ, अनि एकदम रहर भएर त्यहाँ विश्वविद्यालय ढुल्नु गएँ। विश्वविद्यालयबाट फर्किँदै थिएँ, एकजना नेपाली भेट भए। मैले त एकछिन चिन्नै सकेन नेपाली नै हुन् भनेर। कपाल मुहाक काटेर जिउभरि ट्याटु राखेर हिँडिराखेका रहेछन्। कहाँबाट उहाँले चाहिँ यो नेपालको भन्ते हो कि भन्ने लाएर अनि दुब्रेर एकछिन भेट्न आउनुभयो। नेपाली फेरि राम्रोसँग आउँदैन, त्यही जन्मेको रे, श्रेष्ठ थरको मान्छे, तर लन्डनमै जन्मियो, नेपाल हुर्किन पाएन कहिले पनि। मसँग करिब 1 घन्टा बसेर धेरै दुःखको कुराहरू सोध्नुभयो। भर्खरको उमेर 40 पनि कटेको छैन, म डिप्रेस भइसकेँ, ड्रग ट्राई गरेँ, जे पनि गरिसकेँ लाइफमा, अब केही बाँकी छैन, बुद्धिज्ममा केही छ कि भनेर सोध्नुहुन्थ्यो। त्यो नेपाली देखेर मलाई टिट चाहिँ लाग्छ, यो हराएको नेपाली हुन् नै। अहिले हुर्किने जुन बच्चाहरू छ, हजुर हामी जेनेरेसनभन्दा अलिक डेन्जर छ। हजुर हामी त यति धेरै टेक्नोलोजी साधनहरू थिएन, हैन। अहिलेका बच्चाहरूको एटेन्सन स्प्यान हेरौँ, हैन, नलेज त धेरै होला, तर कुन चाहिँ काम लाग्ने विजडम हो भनेर छुट्याउन सक्ने ज्ञान छैन, हैन। एकछिन सुन त बाबु भन्यो भने दिमाग 10तिर घुमेर बस्छ, भोलि कसरी बाँच्छु होला भन्ने मलाई अलिक शङ्कै लाग्छ। त्यसले गर्दा बालबच्चाको लागि भए पनि एकदम आधारभूत कुरा, 5 मिनट चुप लाएर ध्यान कसरी बस्ने, आफ्नो श्वास प्रश्वासमा मनलाई एकाग्र कसरी गर्ने, कुनै पनि वस्तु कसरी ग्रहण गर्ने, कसरी छोड्ने, एकदम बेसिक कुरा हुन् मनको जान्नुपर्छ। किन भन्दा जस्तो सुकै परिवेशमा बसौँ, यो जीवन बाँच्ने माध्यम के हो भन्दा मन हो। यही मन नै आफूसँग रहन्छ जीवनभरि, सुत्ने उठ्ने जुनसुकै बेलामा यही मनले काम गर्छ। अरूसँगको व्यवहारमा पनि यो मनद्वारा नै हुन्छ। अन्तिममा जाने बेलामा पनि मनैसँगै जाने भएको नाताले मन बिरामी भयो, मन छित्तर बित्तर तालको भयो भने चाहिँ अत्यन्तै दुःख पाइन्छ। समाहित मन भयो, एकाग्र मन भयो, नआत्तिने खाले धैर्यवान मन भयो, हैन, इमोसनली इन्टेलिजेन्ट मन भयो, अरूसँग कसलाई आदर गर्ने, कसलाई के कुरा गर्ने, कसरी कुरा, अरूले के भन्न खोज्दैछ हावभाव बुझ्न सक्ने मन भयो भने जहाँ पनि सफल हुन्छ, यहाँ पनि सफल हुन्छ, अरू ठाउँमा गए पनि सफल हुन्छ। त्यसले गर्दा बालबच्चाहरूलाई चाहिँ हजुरहरूले अझ यो सामान्य कुरा अझ सिकाउनुपर्छ। यो चाहिँ अभिभावकको अत्यन्त ठुलो जिम्मेवारी हो। अन्तमा हजुरहरूको ध्यानप्रति जिज्ञासा बढोस्, धर्मप्रति जिज्ञासा बढोस्। बुद्ध प्राचीन होइनन्, बुद्ध अहिलेको युगको लागि अत्यन्त सान्दर्भिक हुन्। यो चाहिँ हामी सबै नेपालीले गर्व मान्नुपर्ने विषय हो। हजुरहरूको सबैको मङ्गलमय शुभकामना गर्छु।
भवतु सर्वमङ्गलम्।
ठ्याक्कै उहाँले यति गरिमामयपूर्ण तरिकाले आफ्ना भनाइहरू राखिदिनु भयो। मैले आफ्नै कुरा पनि भने, I was depressed, I was suffering from the anxiety, and I got an opportunity to read the book compiled by William Hart, taught by S.N. Goenka, and I went to the Vipassana meditation first time in Budhanilkantha, and that changed my life. I stopped taking depression medicine, anxiety medicine, and I am carrying. And every year, if there is no anniversary of Buddha, I try to say how to honor the teaching that I got from him, and I got cured, and I'm living because of that. त्यही कुरा अहिले भर्खरै भन्तेले भन्नुभयो। हाम्रा नेवाः कमिटीका अध्यक्षबाट चाहिँ टोकन अफ लभ दिनको लागि म यहाँ मञ्चमा बोलाउँछु हेमन्त महर्जन।